कृषि मन्त्रालयले यन्त्र उपकरण परीक्षणका सन्दर्भमा परीक्षण गर्ने व्यवस्थाको निमित्त हामीले अन्तर्राष्ट्रिय प्रयोगशालाको सम्बन्ध लिने अन्तिम चरणमा छौँ। अहिले सचिवले पनि धेरै सन्दर्भ निकालिसक्नु भएको छ। नवलपुरमा यसको अफिस छ। यो आगामी वर्षदेखि यसको परीक्षण गर्ने व्यवस्थाका लागि हाम्रो मन्त्रालयको तर्फबाट काम भइरहेको छ। यहाँहरूले जानकारी पनि पाउनुभएको छ। हाम्रो समुदायप्रति, कृषकप्रति सामाजिक दायित्व पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हाम्रा कृषकहरूले प्रयोग गर्ने यन्त्र उपकरणको गुणस्तर तथा मर्मत सम्भार मैले अघि नै भनिसकेँ, अत्यन्तै चुनौतीपूर्ण छ। हामी आत्तिएका छौँ। ग्रामीण भेगमा बस्ने मान्छेहरू आत्तिएका कुरा मैले अहिले नै निवेदन गरेँ। यसको निमित्त कृषि यन्त्र उपकरण मर्मत सञ्चालन सम्बन्धी स्थानीय तालिम केन्द्र स्थापना सञ्चालनको निमित्त सहकार्य हाम्रो जरुरी नै हो। यसको व्यवस्थापन नहुने हो भने असाध्यै अप्ठ्यारो छ। त्यसकारण व्यवसायी साथीहरू चाहिँ म यही कुरा निवेदन गर्न चाहन्छु। यान्त्रिकरण प्रवर्धनको सन्दर्भमा खड्केको महत्त्वपूर्ण पाटो भनेको चाहिँ पुरुषले मात्रै त्यो मेटेलो चलाउन सक्ने स्थिति नहोस्। महिला मैत्री बन्यो भने त्यसले चाहिँ थप मद्दत पुग्ला। यसको व्यावसायिकताप्रति पनि विश्वासिलो वातावरण बन्न सक्छ। अहिले छोरा मान्छेहरूले सबैले गाउँ छाडेर बाहिरिने, जो मान्छेको थोरै जमिन छ उसको चाहिँ खेतीपाती नै नहुने अवस्था। पहिला पो गोरु र चाहिँ जुवा लिएर तपाईँको गएर चाहिँ के अरे पुरुष चाहिँदथ्यो। अहिले त्यो सम्भावना वास्तवमा भन्नुहुन्छ भने धेरै टाढा पुगिसकेको छ। यसतर्फ हामीले अलिकति सोच्नुपर्नेछ। त्यसकारणले जसले निर्माण गर्छ, वारिपारी जहाँसुकैकाले निर्माण गर्नु, व्यावसायिक रूपमा बिक्री गर्न ल्याइन्छ भने महिला मैत्री पनि आउन सके राम्रो हुन्थ्यो भनेर भन्ने विषयमा म ध्यान दिन निवेदन गर्दछु। अनुसन्धान तथा नवीनतम प्रविधि विकासका लागि सङ्घ, नामिया, नार विश्वविद्यालय एकै ठाउँमा उभिनु पर्ने जरुरी र मन्त्रालय पनि त्यसमा रहने कुरा मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र साथसाथै हाम्रो स्थानीय स्तरमा सीमान्तकृत कृषकहरूलाई केन्द्रित गरी कृषि यन्त्र बैङ्क स्थापनाको अवधारणाको नेतृत्व लिन म नामियालाई अनुरोध गर्न चाहन्छु।
नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अपनाएपछि प्रदेश तथा स्थानीय तहहरू शासन प्रणालीका मेरुदण्ड छन् भन्ने कुराहरू अहिलेसम्मको व्यवहारले यसमा कुनै प्रश्न र छलफल गर्नुपर्ने हो भन्ने मलाई लाग्दैन। तर सङ्घीयता सुदृढ बनाउनु भनेको केवल संरचनागत व्यवस्थापन मात्र होइन, बरु यसको प्रभावकारी कार्यान्वयन, नीति निर्माण, स्रोत परिचालन र जवाबदेहिताको संयोजन गर्ने विषय हो। यो विषय नै छलफलको, मूल्याङ्कनको र आगामी योजनाको विषय बनाइनुपर्छ भन्ने मेरो स्पष्ट धारणा यहाँहरूको अगाडि राख्न चाहन्छु। सङ्घीय शासन प्रणालीको सफलता तिनै तहका सरकारहरूबीचको समन्वय, सहकार्य र आत्मनिर्भरतामा निर्भर रहन्छ भन्ने मान्यतामा आधारित भएर जानमा हामी हिचकिचाउनुपर्छ भन्ने मलाई लाग्दैन। 2007 सालमा प्रजातन्त्र प्राप्त गर्दा नै हामीले आफैले संविधान लेख्ने सपना देखेका थियौँ। संविधान सभाबाट संविधान निर्माण गर्नु नेपाली जनताको 7 दशकदेखिको चाहना थियो, जुन हाम्रो राजनीतिक पुस्ताले पुरा गरेको छ। राजनीतिक र नीतिगत कुराहरू हो, यसलाई व्यवहारमा उतार्ने जिम्मा अहिले हामीसँग आएको छ। सङ्घीयता, लोकतन्त्र र संविधान हाम्रा राजनीतिक आन्दोलनहरूको मुख्य उपलब्धिहरू हुन्। राज्य शक्ति, सङ्घ, प्रदेश र स्थानीय तहबीच बाँड्ने व्यवस्था संविधानमा स्पष्ट गरिएको छ। सङ्घीय संरचनाको पहिलो कार्यकालमा नै अपेक्षित उपलब्धि हासिल गरेका छौँ। सङ्घीय शासन व्यवस्थाको सबलीकरणका लागि कानुनी व्यवस्था, कर्मचारी व्यवस्थापन, वित्तीय स्रोत वितरण लगायतका विषयमा आवश्यक सुधार गर्नुपर्छ र खास गरी अहिले कर्मचारीको विनियोजन र परिचालनमा देखिएका कुराहरूको कारणले पनि कार्यान्वयनमा समस्या रहेको कुराहरूमा मेरो ध्यान विशेष गएको छ। सङ्घीयताको कार्यान्वयनमा देखिएका प्रमुख समस्या अधिकारको व्यावहारिक हस्तान्तरणमा रहेको छ। प्रदेश र स्थानीय तहलाई कानुन तथा कर्मचारी अभावका कारण संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बनेको छैन भन्ने गुनासो सुन्दै आएका छौँ। सङ्घीय निजामती सेवा ऐनको अभावले प्रशासनिक सङ्घीयता कमजोर बनाएको आम गुनासो हामीले सुनेका छौँ र भोगिरहेका छौँ। संसदमा विचाराधीन निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक शीघ्र टुङ्ग्याउने प्रयासमा हामी लागिरहेका छौँ र त्यसले केही हदसम्म बाटो खोल्ने कुरामा हामी आशावादी छौँ र यसलाई छिटै पुरा गर्न सबैको सहयोगको मैले पनि अपेक्षा गरेको छु। नागरिकले खोजेको भनेको सुलभ सेवा, विकास र सुशासन नै हो। तीन तहका सरकारबीच सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित भएर सङ्घीय शासन व्यवस्थालाई अझ प्रभावकारी बनाउने दिशामा अघि बढ्न आवश्यक छ।
मनाइरहँदा पानी बेगारको जीवन एकछिन कल्पना गऱ्यौँ भने कस्तो रहला? मरुभूमिभन्दा फरक रहँदैन। त्यसो भएका कारणले मरुभूमिको चित्र एक ठाउँमा छ, त्यो हामी महसुस गर्न सक्छौँ र सबभन्दा बढी जल पानीको स्रोत भएको मुलुक, सबभन्दा बढी पानीको स्रोत भएको मुलुक मध्येको मुलुक नेपाल हो भनेर त्यसको उपयोग गर्दै गर्दा त्यसको पनि महसुस गर्न सक्छौँ। यसरी तुलनात्मक ढङ्गले यसलाई हेरेर यसको संरक्षणमा लाग्नु आजको आवश्यकता हो, सही सदुपयोगमा राख्नु आजको आवश्यकता हो, यसको सही उपयोग गर्नु पनि आजको आवश्यकता हो। यो एउटा स्रोत पनि हो। यो स्रोतको दैनिकी जीवनमा मात्रै होइन, मुलुकको आर्थिक समृद्धिका लागि पनि यो स्रोत अत्यन्तै ठुलो उपयोगी छ र खास गरेर नेपालका लागि त यो क्रान्तिकारी आर्थिक समृद्धिको तर्फतिर पानीको उपयोग गरेर समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने मुलुकले लक्ष्य लिएर अगाडि बढिराखेको कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएका कारणले म शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीहरूले यो क्षेत्रमा काम गरिराखेका छौँ। ओएक्सले यसको धेरै कुरालाई चाहिँ चिरफार गरेर अहिले मसिनो ढङ्गले सबै बेसिनहरूमा अध्ययन गरेर हामीसँग टोटल पानी प्रवाह हुने कति हो त, बर्खामा कति हुन्छ त, हिउँदमा कति हुन्छ र यसले के के क्षति पुर्याउँछ, कसरी सदुपयोग गर्नुपर्छ। अझै पनि हामी ऊर्जा जलस्रोत मन्त्रालय, सिँचाइ मन्त्रालय अलावा पानीको प्रयोग हुने मन्त्रालयहरू खानेपानीको कुरा गर्न सक्छौँ। खानेपानी मन्त्रालयलाई पनि एकै ठाउँबाट हाम्रा दैनिकी जीवनीहरूलाई सञ्चालन गर्नलाई स्वच्छ खानेपानी कसरी प्रवाह गर्न सकिन्छ भनेर मिलेर गर्न सकिन्छ। त्यसो भएको कारणले त्यसतर्फ पनि यस मन्त्रालयले ध्यान दिइराखेको र सामूहिक ढङ्गले सरकारले यसको संरक्षणमा लाग्ने, अघि सरले प्रेजेन्टेसनमा भन्नुभएको थियो, क्लाइम्बिङ गरिराखेको पनि देखाउनु भएको थियो हिमालमा। यदि हाम्रो हिमाल क्लाइम्बिङको कारणले क्षति भइराखेको छ, त्यहाँको प्रदूषण बढिराखेको छ र त्यो जोगाउन पर्छ भने त्यतापट्टि पनि सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीहरूले क्लाइम्बिङलाई कम गर्ने कि फोहोरहरू सरसफाइमा अझ बढी ध्यान दिने कि, यस्ता यस्ता कुराहरू आजको यो बसाइले, छलफलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
कार चलाउनु त अलि गाह्रो हुन्छ नि।
हुन्न साथी, सिकेपछि गाह्रो हुन्न।
अब क्यान लिएर आउनलाई त्यसपछिबाट भिल्ला लगाए फोन सुरुमा।
किन डिटेलिङ आएन?